म छु फर्पिङको यो नवनिर्मित रोडतर्फ अहिले बनिरहेको छु। म यसको माथिल्लो हिस्सातर्फ जान खोजिरहेको छु, तर अहिले यो रोड एकदमै चिप्लो चिप्लो खाले, एकदमै यसमाथि चाहिँ अहिले आफ्नो काँचै रूपमा छ कि यो, त्यसकारण चाहिँ हिँड्दाखेरि पनि दबिरहेछन् पाइला तल के। त्यसकारण म अलिकति मिलाएर जाँदैछु यहाँबाट, त्यसपछि हुन्छ। माथिपट्टिको बाटो बनिरहँदा सडक भनौँ होइन, त्यसले गर्दाखेरि म एकदमै यो खुर्कुट्टाले बनेको बाटोतर्फ उँधो लाग्दैछु होइन त। ओहो, उँधो लाग्ने भन्ने चिजको त यतातिर कथा नै रहेछ, दन्त्य कथा। किनभने चाहिँ यहाँ घाँसले पुरै बाटोलाई समातिसकेको छ, त्यसले गर्दाखेरि मेरो यसमा ओह्रालो लाग्नेपन एकदमै नौलोपन जस्तो लागेको छ। यो बाटो कमैले हिँड्छन् कि जस्तो छ, यत्रो घाँस कसरी उम्रिन पुग्यो, यो विषय पनि एकदमै चासोको विषय भइरहेछ कि, किनकि बाटोको हिँड्ने एरिया निकै छोटिएको छ भने के हो कस्तो हो। म यिनीहरूकै नजिकबाट एकदमै आफूलाई लग्दैछु। यतातर्फ पनि माटो यतातर्फको पनि निकै रातो छ, त्यसकारण नौलोपना भन्दा पनि एउटा त्यो रातोपना झन् थपिएको छ क्या। यसको कतिसम्म जाने त्यो चिजहरू एकैछिनपछि म स्पष्ट हुन्छु। त्यसभन्दा अगाडि ओहो, यो खुर्कुट्टा पनि निकै साह्रो रहेछन्, यसले पनि मलाई एकदमै के थप्यो भनेपछि अचम्मिता नभनौँ, ऊ त्यहाँ माथिबाट अझ यो कतिसम्म पुग्ने हो त्यो चिजमा म पनि अन्जानै छु। केवल माथिको बाटो मैले एकदम सहज नपाएपछि यता तल्लोतर्फ चाहिँ मैले अल्टरनेटिभ खोजेँ। अल्टरनेटिभ खोज कस्तो हुन्छ त त्यो चिजमा, यो माथिबाट त्यो मेन रोडबाट तलतिर आउनको लागि अझै तलसम्म बनेको छ। ऊ त्यो तलको रोडतिर पुग्नु छ। म जाँदैछु, तर अब अलिकति बाँकी छ, त्यसले गर्दाखेरि नि ओहो अलिकति मात्र चिफ्लिने क्रम चाहिँ छ जस्तो लागिरहेको छ, किनभने यो कुसुम एकदमै यो खुर्कुटीलाई ढाक्न पुगेका छन् र भिजेका पनि छन् कि, त्यसले गर्दाखेरि चिप्लिन पुगिन्छ। अब म कहाँ पुगेँ त? एउटा रोडनिर चाहिँ पुगेँ है। त्यो रोड कतातिर लग्छ त्यो चिज चाहिँ मैले पनि एकदमै विचार गर्नै पर्छ, तर म चाहिँ रोडतिर चाहिँ पुगेको हो। एकदम यहाँतर्फको रातोपनाले मलाई एकदमै टङ्ग्याउन पुग्छन् भन्नेमा चाहिँ म कसुर बाँकी नराखौँला भन्ने जस्तो लागेको छ। र यही हो त्यो सडक, र त्यही सडक यो माटोले होइन पखालिए जस्तो छ है, रातो माटोले। त्यो विषयमा ओहो कन्डिसन एकदम म सडकतिर आइसकेँ त्यो बाटोबाट। अब म यहाँबाट म अगाडि बढ्दैछु। अगाडि बढ्नुमा मेरो के छ त? नौलोपना छ। त्यो नौलोपनालाई चाहिँ अझ के छ यहाँतर्फ चाहिँ परिचित बनाउनु पर्नेछ। म चाहिँ एकदम बब्बाल बब्बाल नै भइरहेको छु, कारण हो निकै साह्रो रातोपना चाहिँ यहाँतर्फ हाबी भइरहेछ क्या मनमा। अनि यस्तो रातोपना ल यो रातोपन चाहिँ के भन्ने अब, यसो समात्ने हो त यो रातोपनालाई। ओ रातै रातो रातै रातो छ, हात समेत रातो भइरहेछ है एकैछिनमा। यस्तो रातोपनामा के हुन्छ त, आफ्नो अनुभव समेत रातो बन्न पर्छ क्या। त्यही रातो अनुभव बनाउँदैछु म। यही माथिसम्म पनि पुरै रातै रातोपन छ, त्यसले गर्दाखेरि म कहाँसम्म पुग्छु। वाउ यार, घाम बब्बालको झल्क्यो नि त है। ल अब बब्बाल हुन्छ। घाम जुन बब्बालको झल्क्यो त्यसले चाहिँ मलाई एकदम आनन्दित बनायो। मेरो मन खुल्न पाएको थिएन कि यो उज्यालोमा, अन्धकार त म भन्दिनँ, तैपनि उज्यालोको त्यत्रो चाहिँ चमकता चहकिलोपना आएको थिएन कि। त्यसले गर्दा म अहिले निकै चम्किन पुगेको छु र वातावरण पनि चम्किन पुगेको छ। त्यसले गर्दाखेरि नै यो पक्कै पनि घामको हो, then हो भनौँ होइन। अझ एकैछिनमा आउँछ, तर यो then धेरै रहन पाउँदैन कि, एकैछिनमा घुम्न पुग्छ कि। ल अहिले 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 गइसक्यो। It's so short के। वाउ यार, निकै सर्ट छ। यहाँनिर के हो, it's being चासोको विषय हो। अगाडि म निरन्तर बढी त रहेको छु, तर अझ अन्यल चाहिँ पडिरहेको छु नि, अझ त्यति नै। म कहाँ आएँ, आएँ त आएँ म होइन, फर्पिङतिरै आएँ, तर फर्पिङको पनि म कतातिर आएँ त्यो विषय चाहिँ एकदमै यो रातो हातलाई पखाल्नै पर्ने अवस्था आइसकेको छ। त्यसको लागि पानीको जरुरत छ। त्यो चाहिँ म यतातर्फको ओहो हो ल ठिक छ। अब यो हात पखालिसकेपछि अब चाहिँ म एकदमै कपडा छुन लायक भएको छु है। यस, यो खोला पनि मस्तको आवाज बनाएर बग्दैछ। वाउ, बब्बालले घामले पुनः चिर्न सफल भएको छ बादललाई। त्यसले गर्दाखेरि we the winner भन्नुपर्छ। अहिलेको समय विनरको समय भइरहेछ र विन गरिरहेछ मनले पनि। यो वातावरणको झल्किँदोपना आफैमा त्यस्तो गौरव लायक छ होइन, जो निकै यो समयको जित जस्तो लाग्छ है मलाई चाहिँ। यो रातोपनामा यो उज्यालोपना टल्किँदाखेरि मन छचल्किन्छ के उत्साहले। त्यो चिज म बुझ्दैछु। म आए चाहिँ कतातर्फ, यो फर्पिङको कतातर्फ जाने ठाउँ हो, त्यो चिजमा म अझै अन्जान छु। त्यसको म केही मेरा पाइलाले दूरीलाई ओगटिसकेपछि म परिचित होला नि कसो, पक्कै पनि नभएस् त फेरि यात्राको अर्थै रहँदैन नि होइन। ओहो, निकै नौलो छ त वातावरण। यस मेरो लागि निकै नौलो बन्न पुगिरहेछ। यो नौलोपनालाई कसरी सुक्न पुगेको यो रुख है, आपो केही बाँकी राखेको छैन यार, सुकेकै रहेछ नि, सुकेको हाँगो भाँचिन्छ नि। त्यस क्रमले अब म कुनै त्यस्तो कतातिर आएँ त, म पनि यस जस्ट निहाल्दैछु भन्नु पऱ्यो नि त होइन। म निहाल्दैछु बाटोको यतातर्फबाट जोड छ कि छैन उतातर्फ जाने, त्यो चिज हेर्नुपर्छ। वाउ, ढोकाहरू जम्मै बन्द छन्। म आएँ कतातर्फ त, यहाँ एकदम बन्द खोजिरहेको रहेछ बाँध, यो खोलाले बगाउँछ भनेर होला होइन। बब्बालको गतिको कुखुराको अधिक सङ्ख्या देखिरहेको छु यार म यतातिर। र यो तिनीहरूको लागि यो जाली यसमाथि ढुङ्गा राखेपछि लगभग बगाउँदैन नि त होइन एरियालाई। वाउ, कुखुराको अति साह्रो सङ्ख्याले यहाँतर्फ कुखुराको जनसङ्ख्या बढी छ भन्ने जनाएको छ भनौँ होइन त्यहाँतर्फबाट। र यहाँनिर बिचमा एउटा त्यस्तो गजुरता भएको एउटा मन्दिर जस्तो, मन्दिरै हो, मन्दिर जस्तो भन्दा नि मन्दिर छ, कपाल कतिमा झल्किरहेको छ। अब यो पछि मेरो मन उत्साहले भरिएको छ, कतातर्फ जाने। वाउ यार, यतातर्फ संरचनाहरू एकदमै मन चोर्ने खाले छन् के, कसरी नचोरुन् त होइन। आफैमा आफ्नो मौलिकता, आफ्नो रातोपनलाई समेटेपछि कोहीले पनि काहीँ पनि अलिकति त्यस्तो कुरूप हुनु पर्दैन के। मौलिकता बोकेपछि मान्छे अथवा ठाउँ कहिले पनि कुरूप रहँदैन रहेछ। यो चिज यहाँतर्फ झल्किँदैछ, यो झल्काहाट आफैमा एकदमै सौन्दर्यपूर्ण छ भन्ने चिज दुई मत नराखौँ। वाउ, के छ कस्तो छ, म निहाल्ने क्रममा चुकेको चाहिँ छैन। वाउ, यतातर्फ जान्छु म एक समयपछि। अङ्कल के छ खबर? बाख्राहरू यसरी चरिरहेछन् कि आनन्द लागिरहेछ अङ्कललाई। यसरी घाँस चर्यो भने त कुनै कुनै बाख्राहरू अङ्कल चर्दैन नि फेरि, यसरी
पानीमा पनि चर्छ।
पानीमा पनि चर्छन् यिनीहरू।
जत्रो पानी आयो नि चर्छ।
ओहो, यिनीहरूको घाँसको त्यो हुन्छ नि घाँस, बाख्रा मस्तले चर्नुपर्छ कि फेरि कुनै बाख्राहरू चर्दै नचर्ने, त्यस्तै उभिने, 7 बजीसम्म चर्छन्।
7 बजीसम्म चर्छ, 7। 7 बजीसम्म उज्यालो हुन्छ,
ओहो अङ्कल कति राम्रा बाख्रा है। ल ल चिन्छन् त अङ्कल मलाई?
उज्यालो हुन्छ, उज्यालो हुन्छ।
ल ल ल, कहाँ चिन्छन् होला। बाख्राको ज्यान चाहिँ देखिन्छ है, यो 7 बजेसम्म चरेको बाख्राको ज्यान हो। कुनै
यो बोका यो खसी, त्यो बोका त्यो खसी,
खसी किन पाल्नु भएको अङ्कल?
पैसा धेरै आउँछ नि। के अरे एक किलोको 1200 आउँछ।
ओ ए बोक खसीको
अनि बोकाको 1000।
ए पैसा बढी भएर अङ्कलले लड्छ गर्नु, म त नत्र त कामै छैन नि त होइन पालेर।
उयो यसको 18, यो जिउँदै बेच्यो भने 18,000 आउँछ।
18,000 त्यो के हो अङ्कल?
18, 19, 20,000 आउँछ खसी।
बोका हो कि खसी हो? खसी हो र?
यो नि खसी हो, यो नि खसी।
यो कसरी खसी होला? यो बाख्रा जस्तो देखिरहेको छु म।
अनि ऊ त्यो, अनि अरू सबै बोका, उहाँ माथितिरको सबै बोका।
ओ जम्मै बोका हो बाख्रा एउटा यो रहेछ। अङ्कल यतैतिर बस्नुहुन्छ अङ्कल?
यो बोका म ऊ त्यो पिच गरेर बाटो मुनि यही बाटो ढलान गरेर ल्याएको नि हो, यही बाटो नि, यही बाटो मुनि हो, पिच गरेर बाटो मुनि हो।
ए ए यही बाटो हो अङ्कल? ए ऊ तलबाट जाँदाखेरि। ए बाख्राहरू निकै साह्रो छन् अङ्कलका त। ल
भैँसी गाई नि 7 बजीसम्म चल्छ।
आपो अङ्कल कति बेला यिनीहरूलाई ल्याउनुहुन्छ यतातर्फ बिहानको?
बिहान के अरे 9 बजी 10 बजी
9देखि 7 बजीसम्म अङ्कल है? 10 घन्टा चर्न पाएन?
पायो।
10 घन्टासम्म यिनीहरूले मात्र खान्छन्, ननस्टप हो?
कहिले कहिले 8 बजी ल्याउँछ।
ननस्टप चर्छन् कि अङ्कल कहीँनिर अब रेस्ट लिन्छन् यिनीहरू, बस्छन् कहीँनिर?
के बस्दैन बस्दैन।
ओहो हो हो, पेट देख्न सकिन्छ। ओहो हो, अलिकति पेटमा बच्चा जस्तो छ तर होइन, घाँसै हो यसको पेटमा, पूर्ण तवरले घाँसैदारी यो ठाउँ रहेछ। अङ्कल यतातर्फ घुम्ने ठाउँ कस्ता छन्?
यो बाटो गयो नछोरी बाटो नछोरी गयो उता बजार छ।
यता बजार छ, यो बाटो चाहिँ कस्तो छ,
यो बाटो के अरे सानो छ, साङ्लो छ।
कता पुगिन्छ
यो बाटो नि उता पुग्छ, उता के अरे सानो बाटो उतै त्यो ढलान गरेर बाटो पनि पुग्छ।
भनेपछि कुन बाटो जाँदा ठिक हुन्छ अङ्कल?
यही बाटो, यही मूल बाटो।
यो बाटोबाट के यतातर्फ के छ अङ्कल हेर्नुपर्ने यस्तो अङ्कलको अनुसार?
खै के
अङ्कलका भैँसीहरू हेरेर आउँ कि जस्तो पनि लाग्छ फेरि कहीँनिर। भैँसी कहाँ राख्नुभयो अङ्कल?
भैँसी त छैन, गाई छ।
गाई चराउनुहुन्न?
गाई चराउनु राख्छ। भैँसी चाहिँ अस्ति नै बेचे।
ओहो, भैँसी हेर्न के जान खोजेको थिएँ अङ्कल, कता बेच्नुभयो अङ्कल?
उता उता हुन्छ, उता उता के अरे फर्किन्तिर गाडीमा हालेर लान्छ।
आमामामा कता लग्यो कता लग्यो, अब भेट्नै नपाइने भयो नि त। अङ्कलले समेत थाहा नपाउनु ठाउँतर्फ।
अनि यो बाटो त ऊ भैँसी उता ऊ यो बाटो त ऊ त्यो गुरुङको घरमा त ऊ पालेस के अरे दहीहरू बनाउँछ, दुध बनाउँछ, मही बनाउँछ।
होमस्टे हो अङ्कल?
यो बाटो गयो भने
ए भनेपछि यसो डाँडाकाँडाहरू अथवा मन्दिरहरू कता भेटिन्छन्? यता भेटिन्छन्?
भेटिन्छ।
ल म त्यस्ता ठाउँ।
डाँडा गाङ्रा त्यो डाँडा काँडा ठुल्ठुलो होटेल पसल पनि भेटिन्छ।
ए अङ्कल अरू ठिक छ नि अङ्कल?
ठिकै छ।
ओहो अङ्कलका बाख्राहरू बबाल लागिरहेछन्, चरिरहेछन्, जो आनन्द लिइरहेछन् आफ्नो एउटा हुन्छ नि। कति बेला लग्नुहुन्छ अङ्कल अब?
अब चराउँदै चराउँदै 7 बजीतिर लाने बाटै बाटो।
ओहो हो, बाटै बाटो लग्नुहुन्छ? ल ठिक छ।
उता वनतिर लग्यो भने ऊ त्यो हुँडुतिर त्यो वन सेतै कालै हुन्छ, त्यो हुँडुको बाटो रोडै रोड ल्याउँछ।
हुँडु हुँडु अङ्कल त्यो, यो चाहिँ के हो अङ्कल?
यो चाहिँ ऊ दक्षिणकाली के अरे ऊ दक्षिणकाली अञ्चल भन्छ, दक्षिणकाली टल्कुनी भन्छ, टल्कुनी भन्छ, टल्कु टल्कु टल्कु।
टल्कुन नै? टल्कुन? टल्कु?
अनि
ए टल्कु, के टल्कु अङ्कल यहाँतिर?
यहाँ दक्षिणकाली फर्किनु भन्छ, दक्षिणकाली फर्किनु भन्छ,
ए फर्पिङ, फर्पिङ त फर्पिङ हो, फर्पिङको पनि कुन ठाउँ हो भने चाहिँ टल्कु हो अङ्कल यो।
टल्कु हो।
अङ्कल यतातिर रातो माटो बबाल छ नि त, के हो कस्तो हो यसको विशेषता? रातै रातो पो देखिन्छ त, माटो रातो माटो बबाल छ नि त
यो उसले बाटो बनाउनुमा त्यो टिपरले मेसिनले भारी हालिदिन्छ, अनि टिपरले बोकेर अनि त्यहाँ खनाउँछ।
हो।
हो त्यहाँ बाटो ऊ ढलान गरेर पिच गरेको।
त्यहाँबाट म आइरहेको थिएँ अङ्कल, अहिले त्यहाँ पिच गरेर आएको रहेछन् कि ढलान गरेर आएको रहेछन्, अनि मैले तलबाट आउनु पऱ्यो, नत्र भने म त्यताबाट सिधै जान्थेँ
बसहरू आयो त्यहाँ त यो बाटो भएपछि यो बाटो बनायो भने ठुल्ठुलो स्कुल बस नै आउँछ, पानी नपऱ्यो भने।
यताबाट।
स्कुल बस, लोकल बस सबै आउँछ, सबै आउँछ।
ए एकदम बबाल बबाल। त्यसो भए चाहिँ अङ्कल बबाल हुनुहुन्छ।
अहिले त ऊ अहिले ऊ
अङ्कल म त्यहीँबाट आयो अङ्कल, अहिले त्यसकै ओह्रालोपट्टिबाट, त्यहाँबाट मेरो खुट्टा एकदमै त्यहाँभित्र छिर्न लाग्यो क्या।
बस चलिरहेको छ त्यहाँ, स्कुल बस आउँछ, लोकल बस आउँछ। अनि यो बाटो नि भएपछि पानी पऱ्यो भने धुलो उड्ने बाटो भयो भने यो बाटो नै आउँछ।
ए ओ
भरिभरि दसैँ तिहारभरि पानी पर्छ।
ए
अहिले पो हिलो चिप्लो भयो।
अहिले अलिकति मात्र अङ्कल, धेरै छैन। अङ्कल यो घाँस चाहिँ के हो अङ्कल? यो घाँस
यो कुरो घाँस भन्छ, अनि यो उयो दुधे घाँस भन्छ, यो बनभाँडा भन्छ, बनभाँडा, बनभाँडा,
दुधे बनभारा, बनमारा कि भारा अङ्कल?
बनभाँडा।
बनमारा।
अनि यो दुधे, यो कुरो, अनि त्यो बिलाउने, अनि त्यो उतिस त्यो सौर
कुन अङ्कल सौर?
उयो उयो अग्लो अग्लो
उतिस यो होइन र अङ्कल, अग्लो अग्लो उतिस होइन?
हो, उयो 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 बाटो नि त्यो हो।
ए यसलाई चाहिँ बनमारा भन्ने अङ्कल होइन? यो बनमारा हाम्रोतिर पनि।
यो रगत आयो भने मारेर हाल्यो नि रगत थाम्छ। काटेको ठाउँमा रगत यो मुन्टा चुनेर यसरी यसरी मारे, यसरी मारेर हाल्यो नि के अरे रगत हाल्यो नि हुन्छ।
ओहो अङ्कल के खस्यो अङ्कल? लिनु अङ्कल लिनु। के कुन अङ्कल यो बनमारालाई अङ्कल? यसलाई
रगत आयो भने के अरे ऊ के अरे मारेर
ए काहीँ काट्यो अथवा केले काटेपछि त्यसमा चाहिँ रगत बगिरहेछ भने चाहिँ यो हालेपछि रोकिन्छ?
रोकिन्छ। अनि यो बिहान उठेर सबै त्यो तासिन्छ
कस्तो टाँसिने अङ्कल?
सबै रगत। यो यसो यसो के अरे यसो काटेको ठाउँमा यसो काटेको ठाउँमा हुन्छ, अनि यसो काटेको ठाउँमा दबाई हाल्ने यसो जोडिन्छ, छाला जोडे
ओहो ल बबाल रहेछ। विशेषताहरू यस्ता का बुझ्नुपर्छ। अङ्कलसँग जङ्गलतिर जाने हो भने जडीबुटीको ज्ञान धेरै पाइहाल्ला जस्तो छ।
पाउँछ त्यो।
अङ्कल जङ्गलतर्फ अहिले त अङ्कल बाख्रै चराउनुहुन्छ, अब अङ्कलको फुर्सद चाहिँ हम्मे हम्मे होला अङ्कल निकाल्न होइन? किनकि अङ्कलले अब आफ्नै यतातर्फ कर्म गर्नुहुन्छ, त्यसले गर्दाखेरि। नत्र भने अङ्कलसँग ज्ञान चाहिँ मैले यो चाहिँ के हो अङ्कल?
त्यहाँ
यो के हो?
यो गनाउँछ,
गनाउने झार रहेछ यो, तर हेर्दाखेरि कति राम्रो देखिन्छ अङ्कल।
बाख्राले खाँदैन, खाँदैन।
खाँदैन?
ऊ त्यसो मात्रै खान्छ, ऊ
के हो
त्यो ठुल्ठुलो पात गरेर
त्यो चाहिँ के हो अङ्कल?
त्यो जटबुझे झारको ऊ घाँस।
ए कति कति यहाँतर्फ धेरै चिजहरू सिकेला जस्तो छ। वनस्पति जन्य ग्यास कता पाउँछ अङ्कल?
वन जङ्गलमा त ऊ के अरे ऊ त्यो ककारो चुलीतिर
कगार चुली वन हो त्यहाँ?
वनमा वन
यो चाहिँ पुरै गनाउने भन्नुभयो अङ्कलले होइन? यो बनमारा। यो चाहिँ के हो अङ्कल?
त्यो कुरो कुरो घाँस।
कुरो। ओहो, अनि अङ्कल अरू? ऊ त्यो यो चाहिँ के हो अङ्कल? यो यहाँनिरको ठुला पात होला।
कुन यो बेसार,
बेसार त मैले पनि चिनेँ अङ्कल, यहाँ कसरी आयो बेसार? अचम्म लाग्यो अङ्कल है मलाई बेसार। अनि त्यो ठुलो पातवाला के हो अङ्कल? त्यो बाख्राको पुच्छरनिरको
त्यो धतुरो,
धतुरो,
धतुरो भलभल त्यो धतुरो फल्छ।
धतुरो फल्छ?
भलभल त्यो कोसा कोसा हुन्छ अनि काँडा काँडा हुन्छ। त्यो सिरबाटीमा ऊ घोटामा हाल्छ अनि तेल लाग्छ।
ए ल, भाङ खान, भाङ खाए जस्तो हुन्छ।
भाङ खाँदै हुन्छ, भाङ धतुरो खाँदै लाग्छ।
ओहो, ऊ त्यो पातवाला के हो अङ्कल?
त्यसलाई
त्यो खिर्रा जस्तो, खिर्रा नै हो।
खिर्रा हो।
ल त्यो चाहिँ
त्यो दुध पऱ्यो भने आँखा पाक्छ,
मेरो आँखामा परेको छ नि अङ्कल एकचोटि, त्यो पाक्छ पाक्छ त्यो चाहिँ मैले।
आँखा पाक्छ। कहाँ काठमाडौँतिर नि हुन्छ यो खिर्रा फर्किनमा।
अनि अरे अङ्कल यो सबैतिर हुन्छ अङ्कल, यो खिरा नहुने ठाउँै छैन।
अनि यो यसो घाँसहरू नि हुन्छ,
अङ्कल जानु भएको छैन यहाँभन्दा बाहिर?
यसो वनहरू नि
अरे अङ्कल यो त सबैतिर हुन्छ अङ्कल, यो उतिस नै नेपालभरि हुन्छ।
ए काठमाडौँमा नि हुन्छ।
अरे सबैतिर।
लौसी चाहिँ हुँदैन, लौसी नासपाती चाहिँ हुन्न।
लौसी नासपाती पनि नासपाती हुन्छ तर यति हुँदैन अङ्कल, धेरै छन् यहाँतर्फ चाहिँ।
यहाँ त लौसी नासपाती ऊ त पल्लो गाउँमा बाक्लै छ।
अनि यो चाहिँ के हो अङ्कल, यो ठुलो ठुलो पातवालाहरू छ नि, के भन्छन् यहाँतर्फलाई?
त्यो क्याटु के भन्छ
क्यातुके
त्यसको त्यो भलपछि खाल्टो गर्ने काटेर खाल्टो खनेर कुहियाउँछ अनि चुस्छ, अनि चुटेर अनि त्यसको डोरी नाम्लो पार्छ, नाम्लो बुन्छ,
ढोरी नाम्लो हो हाम्रोतिर त्यसलाई रामबास भन्छन् अङ्कल।
नाम्लो डोरी बुन्छ।
ए
उतातिर हुँदैन, यहाँतिर हुन्छ, उता काठमाडौँतिर हुँदैन।
हो, ए मैले यो होइन, यो देखिरहेको हुन्छ अङ्कल, यतातर्फ चाहिँ दक्षिणकालीतर्फ धेरै छ। ओहो
झन् काठमाडौँ लौसी बोट छैन, नासपाती बोट छैन, अनि हल्लो बेच छैन।
हो,
हल्लो बेच आलु बाख्रा ऊ माथितिर कति छ
माथितिर खाना मिल्छ कि नै अङ्कल?
अहिले सकिन्छ।
सकिसक्यो?
यहाँ वैशाख जेठमा हुन्छ, वैशाख जेठमा पाक्छ।
हो?
ऊ यहाँ माथि छ नि बरु
एहे, यहीँनिर छ त्यो। अहिले त्यसमा फल त के होला अङ्कल, नलाग्यो होला है।
के अरे खै सबै बेच्न व्यापार गर्ने बेच्ने
यो चाहिँ अङ्कल बेसारै होइन अङ्कल, यो पनि यो बेसार रहेछ।
हो।
यो के हो अङ्कल?
त्यो त त्यो काँडा घोर्ने चुत्रो चुत्रो काँडा भन्छ, चुत्रो।
चुत्रो काँडा, किरमडा भन्छन् हाम्रोतिर। ल चुत्रो काँडालाई किरमडा भनेपछि ल बाख्राहरूले यो पाठाहरूले खाने चाहिँ के हो अङ्कल? यो मुखमा लगेको?
त्यो
ए छिटो भन्नु अङ्कल, यसले लगिहाल्यो के अरे खाइहाल्यो, के हो
त्यो त यताको त्यो टिमुर हो, त्यो टिमुर फल्छ नि
त्यो? त तिमुर हो। यो पाठा खाइरहेको चाहिँ के हो?
ऊ त्यो उताको त्यो टिमुर फल्छ के अरे कस्तो मगमग बार्ने औषधि त्यो नि दबाई हो।
यो तिमुर होइन अङ्कल, पाठो। ल
गेडा फल्छ खै अलि फलेन
गेराहरू अलिकति साना साना छन् अङ्कल अहिले, साना साना
तलतिर त सानो त्यो कस्तो पर्र गर्छ, अचार खायो भने एकदम पर्र गर्छ,
हो। हो ल आइज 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 पाठी ले, खाँदैन खाँदैन। ल ल ल ल ल खा त, खान्छ होला, चिन्दैन के हो? अङ्कलसँगै जाने रहेछ नि त बाख्राहरू। कति प्रिय अङ्कल?
पछि पछि आउँछ।
पछि पछि हो। के दिनुहुन्छ अङ्कल यिनीहरूलाई पछि लाउन?
अनि यो झार नि यो नि के अरे मारेर ऊ के अरे काँटासँग ऊ हाल्यो नि यो के जोडिन्छ जोडिन्छ।
झोरिन्छ? के हो अङ्कल यो?
यो त्यसको के हो नि यो सेतो कुरो त्यो औषधि
सेतो कुरो भित्र केही फल लाग्ने जस्तो छ अङ्कल, के हो? भित्र यसको गेडाहरू छ,
गेराहरू हुन्छ, सेतो कुरो हो त्यो औषधि।
सेतो कुरो।
त्यो काँटो ठाउँमा रगत थाम्ने अनि भोलिपल्ट अनि त्यो जोर्छ
ल खाँदैनन् अङ्कल यिनीहरू?
खाने खाने।
खाँदैन पाठु। ल खाँदैन भनेपछि त अब के भन्न सकिन्छ त? अब बाख्राहरू निकै साह्रो अगाइसक्यो, पेट फुट्ला जस्तो छ अङ्कल।
म तलतिर गएँ नि तलतिर आउँछु।
हो र? ल माथितिर आउनु अङ्कल, माथितिर आउनु अङ्कल। ल अङ्कल आएन अङ्कल, अहिले त आएन अङ्कल, मलाई देखेर हो के अङ्कल? ल बाख्रो मलाई मसँग आउनु है, म तिमीहरूलाई घाँस बढिदिन्छु।
म तलतिर गएँ
ल ल्याउ ल्याउ। ल अङ्कलसँग नजानु, मसँग आऊ, म पाल्छु तिमीहरूलाई। ल आऊ, मलाई हेरेको हेरे है। ल ले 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 ले, कति राम्रो घाँस हो यो। अङ्कल आएन त अङ्कल। अङ्कल हेरे हेरे हुनुभयो, बाख्रा मलाई हेरे हेरे छन्।
यो एउटा आउँछ।
त्यो मात्र अङ्कल, यत्रो जमात मलाई हेरिरहेछ भने चाहिँ अङ्कल म पहिलोचोटि आउँदा नि बाख्राले मलाई यति माया के दर्शायो अङ्कल भन्दा पनि मलाई देखाइरहेछन्। यति माया के दर्शायो भने चाहिँ ल अङ्कलसँग जाऊ, राम्रोसँग चर, भोलि अब अङ्कलले पाल्छन् तिमीहरूलाई भन्ने मेरो ऊ हो। बबाल छन् अङ्कलको एकदमै समर्पित आफ्नो बाख्रा पालनप्रति धेरै नै ऊ छ क्या। विविध जडीबुटीहरू ल अझ अझ म मेरै पछि आइरहेको छ। ल हेर्न सकिन्छ, हेर्न सकिन्छ बाख्राले कति साह्रो चाहिँ। अङ्कल बोलाउनु, अङ्कल बोलाउनु, ल ल जाऊ जाऊ जाऊ, मसँग आएर के पाउँछौ, जाऊ जाऊ। अङ्कल हाँसी हाँसी हुनुहुन्छ मसँग बाख्रा आएर भनेर हो। ल ल ल ठिक छ, अब चाहिँ म उतातर्फ जान्छु। अब यो बाटो अङ्कल ल हुन्छ अङ्कल है, अब म यो बाटो पुग्छ भने चाहिँ अङ्कलले भनिसक्नुभयो, म अब यो बाटो पुग्छु मस्त गतिले। एकदम अहिले घामको चाहिँ अभाव छ, तैमाथि मैले छिटो पुग्नु दबाब छ क्या, अब अँध्यारो बढ्छ नि त। यहाँतर्फका जडीबुटी जन्ने चिजहरू एकदम बाटो एकदम चिसो भइरहेछ, चिसो वातावरण छ क्या, चिसो वातावरणसँग म हिँड्दैछु। विथ the back again होइन, म छु बाटोकै गतिमा, मेरो बाटाको गति एकदम छोडिएको छ, पछाडिको पन र अगाडिको पन अँगालिँदैछ। निकालाको यो म भनिरहन्थेँ तर कति नजिक आयो आज। बब्बाल छन्, पलुवा एकदम लागेको छ यिनीहरूमा, एकदम खोल्ला जस्तो एकदमै छ यतातर्फ तलतर्फ। के हुन् उडिरहेका छन् वरपर, निहाल्न सकिरहेको छैन किनकि झारभित्र लुकिरहेका छन्। यो झुप्पोपना बढेको छ, कति हरियाली, हरियोपन, एकदम हरियो मन बनाइरहेछ। त्योसँगै यहाँतर्फ fresh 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 greenery fresh पाइरहेको छु म। ल यो पनि कति नजिकै बाटोमा आइरहेको छ। वाउ यार, ऐसेलुको यो जाल फैलिँदैछ। आफ्नो पछि त फल फलाउँछ, तर योभन्दा अगाडि आफ्नो विस्तार गर्छ कि आफ्नो शरीरलाई चौडाउँछ, फैलाउँछ, अनि मात्र अन्तिम रूप प्राप्त गरिसकेपछि फल लाग्न थाल्छ। पोली हाउसमा एकदमै मल, घरेलु मल बिछ्याएको छ, यिनीहरूलाई फैलाइन्छ पछि, अनि माटो झनै मलिलो बन्छ। यतातर्फको माटो आफैमा मलिलो बन्छ जस्तो लागिरहेको छ मलाई, किनकि यत्रो रातो माटो आफैमा उर्वर तुल्य छ क्या, आफैमा सौन्दर्य तुल्य र उर्वर तुल्य दुइटै सँगै लगिएला जस्तो छ। टमाटर भने नि मस्तले टनेलमा आफ्नो टमटमपन राखिरहेका छन् हो। के को बोट हो यो? यस्तो रातो माटोले पानी पायो भने फेरि नचिप्लिने कुरै हुन्न के। त्यसकारण जोगिँदैछु म, जोगिनै पर्ने हो नि त। ओखरको रुख हो यो, ओखर नै हो यो, ओखर। अब अलिकति म माथिको डाँडोतर्फ जान त समर्थ छैन, आज असमर्थ नै छु म, किनकि time is running out from me भन्नुपर्छ होइन, मेरो हातबाट, फ्रम my hand, मेरो हातबाट टाइम कन्सट्यान्टली रन भइरहेछ। यो तलतर्फ पप्पाको रातो माटो र एकदमै पालुवाको वरपर एकदम पालुवापन बढिरहेको छ। त्यसले गर्दाखेरि what a freshness to walk on this area भन्छु कि म त। यो एरिया सराउन्डिङतर्फ हिँड्दाखेरि अनुभूत बबालको पाइन्छ र गहिरो पाइन्छ के। झन्डा एक लहरमा जाँदैछन् परैसम्म, शोभादायी छ आफैमा त्यो। र अब म आइरहेछु यस्तो नजिक, जुन नजिकमा यहाँ के छ भने नि, बोटहरू रोडसँगै समानान्तर हुँदै अथवा यतैतर्फ आएर आफ्नो उपस्थिति देखाइरहेका छन् कि। जस्तो यो नासपाती यहीँतर्फ यो बाटो जाँदैछ, यसकै माथितर्फ झुल्दैछ भनेपछि पक्कै पनि यो बाटो हिँड्दा नासपाती नचाख्ने मान्छे कमै होला नै। हातै यहीँनिर पुग्छ भनेपछि नासपाती छोड्दैनन् क्या धेरै। त्यसले गर्दाखेरि what closeness है, यतातर्फको क्लोजनेस साह्रै छ। चराचुरुङ्गीको उपस्थिति देखिरहेछ, किनकि आवाज तिनीहरूकै आइरहेछ। ब्याकग्राउन्डमा मान्छे आफ्नो कामतर्फ अथवा केही न केहीतर्फ लागेका छन् अहिले भने उता माथि कुकुरको स्वरूप हो कि के को स्वरूप हो, आँखाले अलिकति के पाइरहेछ, नौलोपन पाइरहेछ है। मलाई देखेर कहीँनिर दौडिएर म सामु आउन पुग्ला। त्यसले गर्दा I want to run away, run away चाहिँ नहो है, ऊ त्यो माथि बसेर बसेको छ होइन, त्यसले मलाई चाहिँ कन्सट्यान्टली हेरिरहेछ है, कहीँतर्फ आफूलाई नबिराइकन। What greenery है यतातर्फको त्यो ग्रिनरी पनि एकदम हेरौँ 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 हो त। यस फर्पिङ निकै फैलिएकै रहेछ है। यसलाई एक ठाउँमै पुगेर यहाँ पुग्यो भन्न नसकिने अवस्था आइरहेछ। त्यसले गर्दाखेरि म 2-4 दिन नै यहाँतर्फ आउनुपर्नेछ, त्यसपछि मात्र मैले यहाँतर्फ घुमेँ भन्ने एउटा अवशेष भन्न पुग्छ। ल बल्ल तल्ल पुग्यो त, बल्ल तल्ल होइन, नासपातीको बोटै कहाँ पुग्यो त है, मेरै नजिक पो पुग्यो त। यहीँनिर म मेरो टाउको ठोक्केला जस्तो छ है, यहीँनिर नासपाती छ भनेपछि it's so much close है। फलफुल निकै क्लोज छन्। कहाँतर्फ पुग्यो होला त अब? अब चाहिँ म मेन बाटोतर्फ पुगेँ। यस बब्बाल, यो पाखा बब्बाल रूपले यार, यसका स्लटहरू कसरी मिलाएका है, पत्र डारी जस्तो छ, पात जस्तो, कति राम्रो र खुलेको छ, त्यो बब्बालै छ। वाउ, यी पाखा आफैमा त्यस्तोतर्फ ढल्केका छन् जो पक्कै पनि दृष्टिका यी नजरलाई पनि तिनतर्फै ढल्काउन पुगिरहेछन् कि। यो मलाई निकै नै लोभ्याउने चिज हो क्या, यिनीहरूको प्राचीनता तर त्यसमाथि मजबुतता के। ल हेर्न सकिन्छ, टिनको अवस्था त्यस्तो भइसक्छ भनेपछि यो पत्थरको अवस्था चाहिँ त्यति साह्रो हुनै पाउँदैन। कारण हो तिनीहरूको मजबुतपन पछिसम्म पनि जीवितै रहन्छ, तिनीहरूले आफूलाई टुक्राउन पुग्दैनन् के समयको कमजोर समयमा पनि र बलियो समयमा पनि। त्यस क्रमले अबको यो बाटो एकदम यो रोड त्यसमाथि गतिशून्यता छ हैन, गतिशून्यता आफ्नै पाइलाको गति भन्ने। यस, तर म अलिकति टाढैतर्फ पुगिसकेको छु। टाढैतर्फ पुगिसक्दाखेरि अब मैले यहाँतर्फबाट छिट्टो निस्किनु पर्ने हुन्छ कि, किनकि म फर्पिङको बस स्टेसनभन्दा ऊ त्यहाँतिर फर्पिङको बजार पऱ्यो, म त्यसको सर्टकट डिस्प्लेसमेन्टबाट यतातर्फ पुगेको छु। माथितर्फ पनि घुम्न बाँकी छ, त्यहाँतर्फको पनि मैले नजिकतालाई भन्दा पनि अलिकति टाढालाई अहिले रोजेको छु। अब त्यसले गर्दाखेरि म केही पर पुग्छु यसको, अनि त्यसपछि पुनः फर्किनै पर्छ मैले, होइन? यस, त्यो हो नि, सत्यपन हो त्यो। I'm lost trying to get found in an ocean people. हो र, म लस्ट भएको छु र म फाइन्ड गर्दैछु आफूलाई यतातर्फ आएर, जहाँतर्फ म नेचरतासँग आफूलाई कनेक्ट गर्न पुग्छु। माइन्डका भाइबहरू फ्रिक्वेन्टली मलाई के दिइरहन्छन् त? त्यही वान एन्ड ओन्ली अन्यलता। अन्यलताको कमी चाहिँ छैन है मलाई, केवल मलाई स्पष्टताको कमी छ, अन्यलताको भने बाहुल्यता छ के। त्यही बाहुल्यतालाई म एकदमै के बनाउँदैछु, दुर्लभ बनाउन खोज्छु। तर दुर्लभ कहाँ हुने तिनी त निकै खनिन थाल्छन् के आफैमा। तिनले जुन उपस्थिति जनाउँछन् त्यो उपस्थिति पक्कै पनि मेरो लागि चाहिँ लाभदायी छैन है। त्यो उपस्थिति केवल तिनकै लागि नै। के हो यहाँतर्फ राखेको यो ढुङ्गा रहेछ, म त भ्याकुता हो कि जस्तो लागिरहेको नि ढुङ्गा। अलिकति त्यस्तो भ्याकुता अथवा कि अरू हो कि जस्तो लागिरहेको, ढुङ्गा रहेछ। म एकैछिन पर पुग्छु अनि निहालेर फर्किन्छु। टल्कुको सल्लाहगारी अनि त्यहाँबाट तलतिरको खोला, एकदमै यतातर्फ वातावरण, उतातर्फ चाहिँ पुग्न सकिएन आज। आज यतातर्फैबाट मैले आफूलाई फर्काउनु पर्ने भइसकेको छ, त्यसकारण अब चाहिँ म फर्किन्छु यताबाट पुनः उही ठाउँमा। टल्कुबाट यतातर्फ ढल्कु भनिसकेँ आफूलाई। अनि अब के छ त, म ढल्किन्छु पक्कै पनि। यो बाटो अलिकति टाढा दाइ छ उता, म त्यसले गर्दाखेरि समयको कदर गर्दै म आज भने बदर गर्छु यतातर्फ जाने चिजमा चाहिँ होइन। बाटो निकै साँगुरो, यो साँगुरो बाटोबाट म आफूलाई सम्हाल्दै लग्दैछु नि त होइन, फैलिन सकिन्न नि यहाँबाट त। त्यसले गर्दाखेरि नि अब चाहिँ के हुनेछ, यात्राले एकदमै आफ्नो फर्किनुपन पाइसकेको छ भनौँ नि त। यो बाटोले मलाई खोजेको विस्थापित दूरी दिन्छ कि दिन्न त्यो विषयमा म पनि एकदम विलकपन्तमै परेको छु होइन, भनौँ त्यस्तै म अन्यलमै छु अझ। अबको केही समयको खुल्ला ठाउँपछि चाहिँ केही थाहा पाउन सकिएला, केही खुल्छ होला गन्तव्य। अहिले चाहिँ पुरै त्यहाँसम्म चाहिँ बन्दै रूपले अगाडि बढ्नुपर्छ, त्यसपछि चाहिँ त्यहाँबाट डाँडा देखिन थाल्यो भने मैले पक्कै पनि पाउन सक्छु। यतातर्फबाट आफूलाई लग्ने कि नलग्ने भन्ने जानकारी होइन। बाटो चिप्लोपन बढिसकेको छ कि यतातर्फ, आमामामा बाँच्न गाह्रो, हिँड्न गाह्रो। मकैबारीको पहेरदारी गर्ने मान्छे होइन, ऊ त्यहाँ देख्न सकिन्छ। भगवान्ले आफ्नो झल्को दिइरहेको छ रातोपनाबाट। त्यो चिप्लो बाटो र मैले काटिसकेँ। यतातर्फ के लागेको यस्तो कुन्नी भन्ने त होइन, कुन्नी के भन्ने, यो कपडा लागेको छ, क्याप, ज्याकेट र प्यान्ट। एउटा हिपहप टाइपको व्यक्ति चाहिँ त्यहाँतर्फ सुरक्षा गार्ड बन्दैछ होइन, जुन चराहरूको लागि हो। अनि त्यसले गर्दाखेरि अब मैले खोजेको बाटो म पुगिरहेको छु कि छैन त।
त्यो विषयमा अलिकति आफैमा म कन्फ्युजिभ चाहिँ रहिरहेको छु। कन्फ्युजिभलाई कसरी क्लियरनेसमा निकाल्ने यो विषयमा अलिकति कुदुरीले थाहा पाउँछ। नासपाती नासपाती, यति साह्रो नासपाती रोडमाथि खनिरहेका छन्। आफ्नो अचम्म लाग्दो निर्माणाधीन भवन। र ल हेर्न सकिन्छ यो हाँगा भाँचिएको छ कि यतातर्फ ठोकियो भनेर हो कि गाडी अलिकति बाटो चाहिँ साह्रै चिप्लो रहेछ नि अलिकति, त्यसले गर्दाखेरि हिँड्न चाहिँ एकदम सम्हालिनु पर्ने आवश्यकता। यति साह्रो के भन्ने चिप्लोपनाले मलाई ओ मम्मी यार, ओ मम्मी। अब चाहिँ मैले केही राहत पाइसकेको छु। गाडी आउनु भएन है, छिट्टो निस्किनु पर्यो, अनि थाहा हुन्छ बस्नुको सुखदायी अनुभव। ओहो परैसम्म गाह्रो छ, त्यसलाई त्यहीँतर्फ राखिसकेँ। अब चाहिँ म अगाडि लागिसकेँ रे होइन, राहत अनुभव भयो। तर भने नि अलिकति बाटो चाहिँ मैले अलिकति गलत लिए जस्तो छु, किनकि चिप्लोपना चाहिँ निकै हुँदाखेरि मेरो छिटो हिँड्ने हिँडाइलाई अलिकति ढिलो ढिलो भइरहेछ क्या। त्यसले गर्दा बाँच्नु पऱ्यो। फेरि एकचोटि चिप्ल्यो भने त फेरि यहाँतर्फको ट्याग लगाएर चाहिँ गइन्छ यो रातोपनाको। ओहो के साह्रो हो यार, के साह्रो रोपाइँ गरे जस्तो छ त नि पुरै सडकमा नै भिजेकाले रोपाइँदारी अवस्था। यहाँतर्फ र पछाडितर्फ कहीँतर्फ पनि आफ्नो भिज्नुपना त्यति बाँकी राखेको छैन। अब चाहिँ म अलिकति सुक्खा बाटोतर्फ आए जस्तो छु, सुक्खा होइन त। यस, अब मेरो स्पिड भने रफ्तार कति लिनेछ। अब चाहिँ केही छैन, यो पछाडि निकै थियो, त्यसले गर्दाखेरि वाउ what greenery भन्छु म यसलाई। अब चाहिँ म रफ्तार गतिमा अगाडि छु। रोडभन्दा एउटा बाटोतर्फ नै जाउँ न भन्ने चाहिँ मेरो ऊ छ होइन। यो तलको बाटो उतैतर्फसम्म गइरहेछ, तर कहाँसम्म गइरहेछ यो विषय अलिकति हेरौँ हेरौँ छ मेरो लागि। हेरौँ हेरौँ दृश्य। यो मस्तको कुलो गाडिएको छ, यतातर्फबाट पानी चाहिँ जान पुग्छ। कहाँसम्म त, कतातर्फ पुग्यो, जङ्गलभित्रै निस्किने हो र। ओ बाटो हो कि होइन त, निकै कन्फ्युजिभ मानेछु म। कहाँ लग्छ यसले। Pin drop silence is creating newness to my journey. कतातिर पुग्यो यो चिज? बिस्तारैको खोजपछिको एउटा ऊ हुनेछ क्या निष्कर्ष। खोज मात्र होइन, यो बिस्तारैको। ओहो हो, कसैको घरतर्फै आउन पुग्यो कि? सुरक्षित बाटो चाहिँ पुग्नु पर्यो। अरू चिज मेरो त्यस्तै हो भन्नु, अरू चिज मेरो भन्नु त्यस्तै हो। यतातर्फ अलिकति एकदम खुलेर बसेको छ भने अरू चाहिँ म। तर एकदम हुन्छ नि चिसोपना, अगाडि कसरी बढ्ने भन्ने चिज चाहिँ यतातर्फ तेर्सिएको छ म सामु। मैले बढ्नै पर्ने हुन्छ क्या, जति साह्रो जे भए पनि पुग्नको लागि। कतातर्फ कतातर्फ लगियो त आफूलाई। I been dealing with confusing way है। बाटो अलिकति निकै घाँस उम्रेको छ। अब यो के बाटो हो त? What a time यार है। अलिकति मिस्टेक होला जस्तो छ, सम्हाल्नु पर्ने जस्तो छ। निकै कन्फ्युजिङमा पो पुगेँ त यार म, किन आएँ भन्ने चिजमा प्रश्न चिन्ह खर्रो उत्रिएको छ यहाँनिर। कतातर्फ आयो, के आयो? उल्लु उल्लु उल्लुले मलाई डराइरहेको थियो, के भन्ने यार, बाटै चाहिँ होइन। Fast of myself. के बाटो पुगेको यार। What timing, अलिकति रङमा आएछु। अब चाहिँ खुल्लेको ठाउँतिर पुग्यो है। कस्तो यतातर्फ नजाऊ है, बाटै बाटोतिर। दिदी बाटो छ यतातिर? अँ बाटो बाटो ए यही हो बाटो छ ती यतातिर भनेको। ऊ त्यहाँ फर्पिङ जाने चाहिँ सर्टकट कहाँबाट पर्छ? यहीँबाट तलबाट? ल यो क्या मस्तको लिपिएको छ यार, लोभ्यायो है मलाई। अब चाहिँ म सुरक्षिततर्फ चाहिँ पुगेँ जस्तो छु। Yeah after a long period of time मेरो फेसले स्माइल चाहिँ भिरेको छ है। त्यो एउटा लामो समयपछि कुकुरले मलाई भोकिरहेछ, मैले त पछाडि पनि हेर्न पाइनँ। केवल किन हेर्ने त, अब सरोकारकै विषय भएन नि। ओ after a period of time होइन, एउटा खुल्यो है आफ्नो मन। यसको कस्तो ठाउँतिरबाट पुगियो भने चाहिँ that is unconditional भनौँ। दिदीलाई मैले बाटो कता भनेको पाठो कता भन्ने सुन्नुभएछ कि मैले बाख्राको। अब चाहिँ म एकदमै फास्ट रूपले पुग्न सक्छु जस्तो छ। अब चाहिँ सिधै बाटो, यस्तो फिलिल्ली छ नि त, फिलिल्ली बाटो। यो के हो? चराको केही गुड बस्ने ठाउँ चाहिँ मस्त बनेको छ है। अटोमेटिक हो, अटोमेटिक भन्न मिल्छ होइन नि, त्यो कोर्दा कोर्दाखेरि कहीँनिर बनाएको पनि हुन्छ त्यस्तो। अब कस्तो समयको भाइब, एकदमै अन्यलता जारी छ मनका कुना कुनामा। त्यसकारण आफ्नो चरित्र कहाँनिर चल्न खोजिरहेको छ त्यो कुरा थाहा छैन। केवल समयको दुर्घटनाले मात्र मलाई डिफाइन गरिरहेको छ के। त्योभन्दा अगाडि मैले आफूलाई एकदमै स्पष्ट रूपले डिफाइन गरिन सकिरहेको छैन र त्यसले गर्दाखेरि म ठुलो समय खर्चिन पुगिरहेको छु के अन्य अन्यका कुराहरू, जुन कुराले चाहिँ मेरो स्पष्टता राख्न मद्दत गरिरहेको छैनन् क्या मसँग। अब त्यसले गर्दा हो कता जाने कता आउने कुराहरू एकदमै ऱ्यान्डम गतिले चलिरहेका छन्। त्यसले गर्दा होला म चल्न त चलिरहेछु हो, तर स्पष्ट रूपले अगाडिदेखि चलिरहेको छैन। केवल यो रातोपना is the one and only beauty of your handle, ब्युटीको चाहिँ ह्यान्डल गर्छ होला यसले भन्ने चिज चाहिँ मलाई लागिरहेको छ। क्रम अगाडि बढ्दैछ। नासपाती जहाँ कहाँ जहाँ तहाँ रहेछ, एकदम जहाँ तहाँ रूपले नासपाती यहाँतर्फ देखिन पुगेको छ। ऊ त्यहाँ पुग्नुपर्ने छ, त्योभन्दा अगाडि यहाँतर्फ छोड्नुपर्ने छ। अब यो रातोपना अहिले निस्किएको हो यहाँतर्फबाट। ओ पुगिहाल्यो नि त, अब के बाँकी छ? अब पुल the great one छ, the great one पुलबाट अब मैले आफूलाई पर लग्दैछु। या मेन सडक आइसक्यो, मेन सडक अझै माथि छ, यो सब सडक भनौँ। What a beauty है। यहाँतर्फ बब्बालले एउटा मन्दिर रहन पुगेको छ भने वाउ। यहाँतर्फको रातोपन एकदमै बब्बाल लाग्यो, म त्यसकारण चिप्लिन पुग्छु एकछिन। ओहो कस्तो छ के छ त, यहाँबाट चिप्लिनुको मजा बेग्लै होला जस्तो छ। Your love is like हे ना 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 भन्नुपर्छ नि त। Your love is like हे ना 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 it's hurt so good भन्नुपर्छ। यो अलिकति सङ मलाई त्यति साह्रो चाहिँ आएन, तर ओ म चिप्लिने भन्ने चाहिँ मेरो ऊ हो, चिप्लिन्छु नि म पक्कै पनि। ल मेरो चिप्लिनुपना एकदम रूपले ओ प्यान्टलाई माथिसम्मै राख्नुपर्छ जस्तो छ, किनकि ओ चिस प्यान्टलाई माथिसम्म राखिसकेपछि अब चाहिँ म yes I am able to yes yes कतिसम्म जान सकिन्छ त है। यस मलाई लागिरहेछ अलिकति। ओ मैले यसरी चिप्लिने हो कि कसरी चिप्लिने, म चाहिँ चिप्ली चाहिँ रहेको छु। मेरो चिप्लिनुको पाइला नि मस्त। ओ वाउ भाइ यार वाउ, कडा कडा रूपले माथिबाट मेरो पाइलाको डोबहरू देखिरहेछ। अब चाहिँ ओ मम्मी प्यान्ट भने नि मेरो एक दिनको लागि मात्र काफी रह्यो। रातोपना नि फुल रातोपना लागिसक्यो। फुल रातोपनाले मलाई भने आमामामा कसरी अब यसलाई हटाउने होला, यो केवल धोएर मात्र जान्छ, त्योभन्दा अगाडि केही छैन त्यस्तो। ऊ त्यहाँबाट अब यस्तो मेरो हो त्यो लागिरहेछ नि तलसम्म आइरहेको, त्यो मैले हिँडेको ऊ हो भनेपछि म फेरि तिनै पाइलालाई पन्छ्याएर your love is like हे ना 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 भन्नुपर्छ नि त। It's hurt so good हे ना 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 भन्नु पऱ्यो है। अब म कसरी चाहिँ अब एकदमै स्पिडमा मेरो प्यान्टलाई अझै पनि मैले माथिसम्म नसराइकन के पाउँदिनँ त म। अलिकति दागहरू चाहिँ कडै लाग्ने हो कि, दाग लागेपछि तनाव छ। अब चाहिँ यस उतिमै फुल स्प्रिन्ट, स्प्रिन्टको गतिलाई म स्पिड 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 या। र अब म फाइनल्ली गति चाहिँ बब्बालै लाग्यो यार। वाउ बब्बाल छ। ओहो चिप्लो माटो कति साह्रो छ भने चाहिँ यहाँनिर टेक्नु मात्र पर्छ, निकै चिप्लिरहेछ। एकछिन म पुनः चिप्लिने कि पुनः चिप्लिने धेरै भयो, धेरै भयो त भनिरहेको छु, तर त्यति धेरै पनि भएको छैन। एकचोटि पुनः चिप्लिन चाहन्छु।
अब चाहिँ अर्कैतर्फ हो। What a dangerous spot यार। प्यान्ट भने तलैसम्म पुगिसक्यो। अब मेरो एकदमै रातोपना लागिसक्यो भन्ने चिजमा कुरा बुझ्नु पऱ्यो। अब अझै नि अझै देखिरहेछन् तिनीहरू, मेरो पाइलाको डोबहरू हुन्। अब म पुनः एउटा स्पिडले उ गर्छु अनि your love is like हे ना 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 भन्नुपर्छ। It hurts so good भन्नुपर्छ नि त। It hurts so good के that I love it भन्नुपर्छ। अझै म एकदमै गतिले माथितिर उफ्रिने त उफ्रिने होइन, कुद्ने हो, उफ्रिने तलैतर्फ हो। स्पिडलाई खिचिसक्यो आफूतर्फ। वाह, ल अब फाइनली म चाहिँ प्याक गर्छु आफ्नो खुट्टालाई यहाँतर्फबाट। पुरै हालत चाहिँ प्यान्टले एकदम आफ्नो देखाइसकेको छ, रातोपन गयो नि त। हो टट्क्याएन भने नि तनाव छ, यति चिज हो, सेफ बस्नुपर्ने क्या। अब ओहो रातो एउटा चाहिँ तिर चाहिँ कडै रूपले दाग लागिदिएछ। त्यो पछि ओ खुट्टा कहाँनिर धुने त अनि पानी भेटिन्छ र पानी तल खोलासम्म भेटिन्छ, खोला नै पुग्ने हो त। खोला पुग्ने हो भने फेरि रातो माटोबाटै जानु पर्यो। अझ मैले गलत स्टेप लिन लागेको हो, फेरि आउँदाखेरि फेरि शिकार भइने हो, फेरि रातो माटो बाँकी हाल्छ यार। It's so good, hot so good, but I can't, I could not go there भन्नुपर्छ नि त। अब म जान सकिनँ यो रातोपनाले, जति खुट्टा धोए पनि यहाँबाट टेकिने हो भने यसले आफ्नो रातोपनलाई पोतिहाल्छ क्या कपडा खुट्टामा। त्यसकारण म कहीँनिर बरु बगिरहेको पानी भेट्यो भने चाहिँ पक्कै पनि यसलाई धुनेछु। यो फराकिलो जो फैलिएको छ यतातर्फको सडक बब्बाल छ, यहाँतर्फ पार्किङ अथवा केही न केही बन्छ होला, पार्किङै नबनाऊ किनकि पसल खुल्ला। यस्ता खोल्सा खाल्चीमा पानी जम्मा भइरहेको छ कि भनेर हेरेको छैन। अलिकति कतातर्फ होला त अब। एकचोटि पाएको भए सब काम हुन सक्थ्यो, चिताएको। ल केही पाइएन पानी जस्तो चिज चाहिँ, त्यस्तो खोलातिर नै जानु पर्थ्यो। अब ठिक छ, आफ्नो यो सम्झनाको रूपमा नै यो पाइलालाई लग्नुपर्छ आफ्नो अन्तिम ठाउँमा, उता किर्तिपुरीसम्म लग्नुपर्छ। अब अरू गर्न के सकिन्छ त। यस ढल के अरे टल्कुतिर चाहिँ म पुगिसकेँ। यो फर्पिङको अझै बाँकी छ, त्यसको त्यहाँतिर हेर्नुपर्ने। यी फुलहरू कति ढकमकिएका के। बस छुट्टिए जस्तो छ, अलिकति नरमाइलो भयो किनकि अन्तिम बस मेरो अगाडि ठिक 1-2 मिनट अगाडि गयो क्या, त्यसले नरमाइलो निकै भयो। अब चाहिँ मैले हिँडेर जानुपर्ने अवस्था आयो नि त, त्यो लास्ट बस थियो। What time एक समय के लेट गरिएको थियो, 1-2 मिनट त्यस्तै समथिङ। 6:15 यताबाट निस्केको रहेछ, म 6:17 तिर यहाँ पुगेको थिएँ। It's a blunder one भन्ने कि इट्स अब वाकिङ डे भन्नुपर्छ है त अहिलेको समय। त्यसकारण अब जे भयो केवल हिँडाइ नै हुने भयो जस्तो छ। त्यसकारण म यसलाई यहीँतर्फ अन्त्य गर्न चाहन्छु।
आजको समय होइन, अब के गर्ने अरू। Yes, just keep up, keep loving भन्दै यो समय म यहीँतर्फ ढल्काउन चाहन्छु। अनि सुनसानमा म चौपार पुगेँ। यो हिँडाइ यति लामो भयो जुन अब म सम्झिनै सक्दिनँ। केवल मलाई तनावमय बनायो, अन्धकारै अन्धकारको उसले गर्दा I am being more अन्धकार। गाह्रो छ।